भइरहेछ। अनि यो समस्या किन बेरोजगार समस्या हो नि त। अनि राज्यले अनि त्यही समस्यालाई हल गर्न, त्यही बेरोजगार सङ्ख्यालाई निर्मूल पार्न, हटाउन, कम गर्न नै राज्यले लगानी गरेका कुराहरू यी हो नि त। भनेको हामीलाई राज्यले लगानी गरिरहेको छ। जस्तो अब अहिले यो जिल्ला युवा समिति भनेको नि हाम्रो बुद्धजी हुनुहुन्छ, यो पनि राज्यमा चाहिँ एउटा चाहिँ बेरोजगारी उन्मूलनका लागि आएको कार्यक्रम हो नि त। त्यसलाई तपाईँहरूले चाहिँ आफ्नो चाहिँ मनमा राखेर यो कुरालाई अब कसरी अगाडि बढाउने, कुन ढङ्गले अगाडि जाने भन्ने कुरा चाहिँ तपाईँले ख्याल राख्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने तपाईँ निपुण त हुनुभएको छैन, कुनै पनि कुरा निपुण हुँदैन, अपूर्णै हुनुहुन्छ तपाईँहरू। अब तपाईँहरूले बेसिक सिक्नुभयो मोन्टेसरीको विषयमा त हेर्नुहोस्, अहिले विगतमा चाहिँ हामीले चाहिँ अहिलेसम्म हामीले बोर्डिङ स्कुलमा चाहिँ प्ले ग्रुप भन्छ नि, स्कुलमा चाहिँ बोर्डिङ स्कुलमा प्ले ग्रुप भन्छ, त्यही प्ले ग्रुप भनेको यो मोन्टेसरी हो कि। भनेको हामीले औपचारिक शिक्षा लिनुभन्दा अगाडिको चाहिँ के अरे, सानो सानो बच्चाहरूको चाहिँ बौद्धिक, शारीरिक, मानसिक चाहिँ विकासको लागि होइन, चाहिँ सक्षम बनाउनको लागि चाहिँ तयारी क्लासलाई नै हामीले चाहिँ मोन्टेसरी, यो मोन्टेसरी प्ले ग्रुप भन्छ स्कुलमा। अहिले यो मोन्टेसरी चाहिँ हाम्रो चाहिँ इटालीमा चाहिँ 20औं शताब्दीमा मारिया मोन्टेसरीले चाहिँ यसलाई चाहिँ लिएर आउनुभएको, उहाँले स्थापित गर्नुभएको। मारिया मोन्टेसरी इटालीका नागरिक हुनुहुन्छ उहाँ। 20औं शताब्दीमा मारिया मोन्टेसरी ल्याउनु भएको यो प्रोग्राम हो यो मोन्टेसरी भन्ने। र यो प्रोग्राम चाहिँ अहिले विश्वभर चाहिँ प्रख्यात हुँदै गएको छ। विश्वभरमा चाहिँ यसको आवश्यकता चाहिँ ठानिएको छ। हामीले औपचारिक शिक्षा लिनुभन्दा अगाडि हामीले आफ्नो मानसिक, शारीरिक विकास गर्नुपर्ने रहेछ, हामी सक्षम हुनुपर्ने रहेछ त्यो औपचारिक क्लास लिनुलाई भन्ने नै यसको उपयोगिता हो। त्यही भएर तपाईँहरूले के सोच्नु भने हामीले बच्चालाई अहिले तपाईँ तालिमै सिक्नु भने भनेको बच्चालाई खेलाएरै उहाँलाई चाहिँ एउटा चाहिँ प्रयोगात्मक रूपमा होइन मानसिक रूपमा बलियो बनाउनु रहेछ। तपाईँले सिक्नुभयो नि मोन्टेसरीको चाहिँ प्रशिक्षण लिनेहरूले भनेको विद्यार्थीले त्यो बच्चालाई एउटा चाहिँ औपचारिक शिक्षा लिनुभन्दा अगाडि चाहिँ त्यो शिक्षा लिनलाई तयारी गर्नको लागि चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण क्लास रहेछ, महत्त्वपूर्ण चाहिँ एउटा समय रहेछ भन्ने बुझ्नुभयो। त्यसलाई तपाईँहरूले अब यो हामी निपुण भएको अपूर्ण छ हामी भन्ने कुरा सही कुरा हो। अब तर जति पनि लिएको छ नि हामीले त्यसलाई उपभोक्ता गर्नु पऱ्यो नि, प्रयोगमा ल्याउनु पऱ्यो नि। भनेको अब हामीले चाहिँ जस्तो अब प्ले ग्रुप स्कुलहरूमा भन्छ, अहिले मोन्टेसरीको आवश्यकता भन्ने छ नि, मोन्टेसरीको आवश्यकता त पहिलेदेखि मोन्टेसरीको आवश्यकता त प्ले ग्रुप भन्ने गरिरहेको छ त भनेको। तर त्यहाँ के छ भने व्यवस्थित ढङ्गले होइन एउटा चाहिँ जे चाहिँ मोन्टेसरीमा चाहिँ प्रयोग गर्नुपर्ने हो त्यो बिच बच्चाहरूलाई चाहिँ कसरी कुन ढङ्गले चाहिँ शारीरिक मानसिक रूपमा चाहिँ यिनीहरूलाई बलियो बनाउने भन्ने कुरो त्यो चाहिँ आफ्नो ढङ्गले स्कुलहरूमा गरिएको छ। प्ले ग्रुप भनेर चक्लेट दिएर हुन्छ कि, फगाएर हुन्छ कि, बोकेर हुन्छ कि, रोएर विद्यालय चिमला बाबु भनेर हुन्छ कि, त्यही नै हो त्यो प्रोग्राम भनेको। तर त्यहाँ चाहिँ अव्यवस्थित छ त्यो प्रोग्राम, त्यो प्ले ग्रुप भन्ने। तर यसलाई व्यवस्थित गरेरै यसलाई विद्यार्थी त्यो प्ले ग्रुपलाई चाहिँ एउटा चाहिँ मोन्टेसरीको नाम दिएर मारिया मोन्टेसरी ल्याएको यो एउटा कार्यक्रम हो। त्यसले अहिले हाम्रो चाहिँ समाजमा पनि अभिभावकहरूले पनि यसको ठुलो चाहिँ महत्त्व बुझेर यहाँ त्यो लागिरहेको छ। अब तपाईँहरूले यति बुझ्नुहोस् कि अब हाम्रो प्रयोग कहाँ हुन्छ भन्ने कुरा होइन, स्कुल स्कुलमा, बोर्डिङ स्कुलमा, हरेकमा सरकारी स्कुलमा यसमा प्रयोगमा आएको छैन। राज्यले पनि यसको व्यवस्था गर्नुपर्छ, राज्यले पनि यो कार्यक्रम ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता छ। जस्तो हामीले वडाले चाहेर, मेयर साहबले चाहेर पनि हुने कार्यक्रम चाहिँ होइन, तर प्राइभेट क्षेत्रमा भनेको हरेक बोर्डिङ स्कुलमा हुन सक्छ, त्यसलाई प्ले ग्रुप चाहिँ भनिन्छ होइन। त्यसमा हामी चाहिँ अहिले उपभोग गर्न सकिन्छ नि। राज्यले एउटा व्यवस्था गर्यो भने फेरि हामी त्यो कुरामा आउन सकिन्छ। अनि अर्को कुरा के भने नि, अब जस्तो अब बेरोजगार चाहिँ हटाउने, कुन ढङ्गले हटाउने? अब यो मोन्टेसरी भनेको त तपाईँको आफू पनि आत्मनिर्भर हुने होइन, र मान्छेको एउटा चाहिँ जीवनलाई चाहिँ भविष्यमा उसको चाहिँ उज्जवल भविष्य बनाउनलाई आधारशिला हामी तयार गर्छौँ भने तपाईँहरूको काँधमा पनि आएको छ। तपाईँहरूलाई ठुलो जिम्मेवारी आएको छ मोन्टेसरीले सिक्नु हुने तपाईँ प्रशिक्षकजीहरूले होइन, प्रशिक्षार्थीहरू आउँदा तपाईँहरू प्रशिक्षक हो। अब भोलिको दिनमादेखि तपाईँहरू त प्रशिक्षक, आज प्रशिक्षार्थी हुनुभयो, अब प्रशिक्षक हुँदै जान्छ भनेको तपाईँको हातमा चाहिँ हरेकको जीवनको चाहिँ होइन भविष्य चाहिँ गाँसिएको छ। त्यस्ता कुरालाई अब हामीले समाजसेवातिर नलाग्ने भनेको आर्थिक उन्नतिका साथसाथै समाजसेवा काम हो यो मोन्टेसरी भनेको।